त्यो सम्भव छैन, असम्भव कुरा हो। कसैले सपना देखेछ भने कसैको ढाडमा टेकेर टाउकोमा हान्ने सपना देखेको छ भने मैले त के देखिरहेको छु भने तिनै साथीको ढाडमा टेकेर टाउकोमा हानिरहेको देखिरहेको छु मैले त। कुनै यो व्यक्ति विशेषमा घुम्ने पार्टी होइन, यो नीति विशेषमा घुम्छ पार्टी। यो जुन पावरको तपाईँले कुरा गरिरहनुहुन्छ, प्रतिनिधित्वको हिसाबले मन्त्री परिषदमा सबैको चाहिँ के अरे उपस्थिति छ। तर एउटा कुरा साँचो कुरा तपाईँले भनेको के हो भने मन्त्रीहरू हेरफेर हुने कुरा त्यो स्वाभाविक र सामान्य कुरा हो र
अहिले प्रचण्ड, माधव नेपाल हुनुहुन्छ, उहाँहरूको बाहुल्यता नपुगेको हिसाबले अहिले मन्त्री उहाँहरूले थप्न खोज्दै हुनुहुन्छ।
हजुर
भनेपछि त मन्त्रीमण्डल प्रधानमन्त्रीले मात्रै हेर्ने होइन रहेछ नि त।
होइन, यो त पार्टी सिस्टम हो। पार्टी सिस्टम भनेको निजी व्यक्तिको मात्रै कुरा त प्रधानता त पाउँदैन। तपाईँले सबै कुरा त विधान समेत अन्तरिम छ तपाईँको। हाम्रो विधान पल्टाएर हेर्नुहोस् त, अन्तरिम विधान भनेर लेखेको छ। नेकपा एमाले भन्दै आएको जनताको बहुदलीय जनवाद पनि स्थगन गरेको, तत्कालीन माओवादी केन्द्रले भन्दै आएको 21औं शताब्दीको जनवाद र माओवाद पनि स्थगन गरेको सन्दर्भमा अहिले हामीले त सम्झौताबाट केन्द्रीय कमिटीको निर्णयको आधारमा जनताको जनवादलाई हाम्रो जनताको जनवादबाट समाजवादका आधारहरू तयार गर्ने भनेर हामीले एउटा अस्थायी रूपमा अन्तरिम रूपमा त्यसको के व्यवस्थापन गरेका छौँ। नेकपाभित्र आजसम्म, आजका मितिसम्म, भोलि त म भन्दिनँ भोलि के हुन्छ, तर आजको मितिसम्म सत्ता केन्द्रित बहसहरू भए। यहाँ विचारमा बहस भएन, कार्यक्रममा बहस भएन, सत्ता केन्द्रित मात्रै बहस भए, पार्टीको सत्ता कब्जा गर्ने हिसाबले बहस भए, सत्ता चाहिँ के अरे भने सरकारको सत्तामा केन्द्रित भएर बहस भए। यो नै त्रुटिपूर्ण छ। होइन, अब कसले तानाशाही भनौँ त्यो अलग कुरा हो, त्यो त अब बहसको रूपमा इन्डिभिजुअल नेताले कसलाई के कसैको अनुहारै मन नपर्न सक्छ। उहाँहरूले त स्थायी कमिटीको बैठकभित्र नै प्रधानमन्त्रीको राजीनामा माग्नुभयो भने तपाईँले देखिरहनु भएको छ। धेरैले के प्रश्न गरे भने एमालेको महाधिवेशनबाट निर्वाचित भएको भन्ने पनि प्रश्न आए। उहाँ एमालेको महाधिवेशनबाट निर्वाचित अध्यक्ष भएको हुनाले नै आज अध्यक्ष हुनुहुन्छ। तत्कालीन माओवादी केन्द्रको महाधिवेशनबाट निर्वाचित भएको हुनाले नै हाम्रो अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड अहिले पार्टीको अध्यक्ष हुनुहुन्छ। भने त्यो असाधारण अधिकार भएको हिसाबमा अहिले पार्टी अध्यक्षलाई न त प्रचण्डलाई हटाउन सकिन्छ न त केपी ओलीलाई हटाउन सकिन्छ। छोटछोट कुर्सी म त्यसमा बस्नु पर्यो, कहाँ पाइन्छ दुईटै पदमा बस्न भनेर भन्न पाइन्छ? तर तपाईँलाई एउटा बडा फ्री एन्ड फ्रेङ्क र प्रष्ट म के भनिदिन्छु भने यति बेला अध्यक्षले पनि अध्यक्ष पदबाट पनि राजीनामा दिनुहुन्न, अध्यक्षलाई हटाउने दुवै अध्यक्षहरूलाई हटाउने तागत पनि कसैसँग छैन, उहाँले प्रधानमन्त्रीबाट पनि राजीनामा दिनुहुन्न। यसको तपाईँले स्थायित्वको कुरा गर्ने, स्थिरताको कुरा, त्यसको त छ नि, प्रधानमन्त्री बन्ने र हट्ने प्रक्रिया त छ नि त, त्यसको एउटा विधि छ नि, संवैधानिक विधि छ नि, संविधानले बाटो दिएको छ नि त।
म छोड्दै छोड्दिनँ भन्ने हिसाबले जानुभयो भने पार्टीलाई नै नमाने जस्तो देखिन्छ नि त भोलि।
होइन, पार्टीले किन नमान्ने? पार्टीले निर्णय गरेर प्रधानमन्त्री हट्दैन, त्यो संसदीय दलमा जानु पर्यो, सहमति गरिदिनु पर्यो भन्छ।
होइन, अहिलेको खेलमा जुन भइरहेछ त्यसले
होइन, अब कसले अमुक अमुक कोठामा बसेर के के माग गरिरहेछन्, के के खेल खेलिरहेछन्, कसले चाहिँ के अरे भन्नु त्यसमा चाहिँ आँखा लगाइरहेछन्, त्यो अलग कुरा हो।
नभए त यो विवाद समाधान हुने स्थितिमै थिएन नि त।
तर प्रधानमन्त्रीजीले त्यसमा कुनै सम्झौता भएको छैन। प्रधानमन्त्री आफैले भनिदिनु भएको छ, म 5 वर्षको लागि निर्वाचित भएर आएको हो, तपाईँहरूका केही चाहिँ के अरे भनाइहरू छन् भने संसदीय दल फेस गरिदिन्छु म। हिँड्नु संसदीय दल भनेकै छ। प्रधानमन्त्रीले म दुईटै पदबाट राजीनामा दिन्न, प्रक्रियामा आओ भने त प्रक्रियामा आएर फेस गर्न तयार हुनु पर्यो नि त। कोठे बैठक बसेर पत्रकारलाई अनावश्यक न्युजहरू चाहिँ प्ले गरेर चाहिँ के अरे भनौँ पार्टीको राजनीति जितिन्न, त्यो त पार्टीमै नै आउनुपर्छ, पार्टीको फोरममै आएर जित्नुपर्छ, पार्टीमा नै के अरे त्यो विचारले चाहिँ के अरे प्रधानता पाउनुपर्छ, अनि मात्रै जितिने कुरा हो। तपाईँले भारतसँग चिसिएको सम्बन्ध भनेर जो प्रचार गरिएको त्यो पनि अब नयाँ डायलगमा सुरुवात हुँदैछ।
नेपालको स्वतन्त्रताको चाहिँ उसले किन ख्याल गर्दैन त?
होइन, उसले ख्याल गर्छ कि गर्दैन, उसले आफ्नो खुट्टामा बन्चरो हान्छ कि हान्दैन भन्ने कुरा अलग कुरा हो।
आज हामीसँग हुनुहुन्छ सङ्खुवासभा क्षेत्र नम्बर 1 बाट प्रतिनिधि सभाका लागि निर्वाचित सांसद राजेन्द्र गौतम। पार्टी केन्द्रीय कमिटी सदस्य समेत रहनु भएको छ भने प्रेस सङ्गठन नेपालको इन्चार्ज समेत रहनु भएको छ। उहाँलाई स्वागत गरौँ। स्वागत छ मान्यज्यू।
धन्यवाद छ।
अहिले नेकपा 5 जनामा घुमिरहेको हो।
अब नेकपा, नेपाल कम्युनिस्ट पार्टी नेकपा भन्छ हाम्रो पार्टीलाई।
यो पार्टी वास्तवमा निश्चित उद्देश्य, निश्चित राजनीतिक कार्यदिशा, निश्चित कार्यक्रम र निश्चित योजना र कार्यक्रमका साथ अगाडि बढेको पार्टी हो। कुनै यो व्यक्ति विशेषमा घुम्ने पार्टी होइन। यो नीति विशेषमा घुम्छ पार्टी हो, कार्यक्रम विशेषमा अगाडि बढ्छ, सिद्धान्त विशेषमा अगाडि बढ्छ। त्यसो भएको हुनाले तपाईहरुलाई म विनम्रतापूर्वक के आग्रह गरौँ भन्दाखेरि नेपाल कम्युनिस्ट पार्टीमा हाम्रो सङ्गठनात्मक संरचना अनुरूप हाम्रो चाहिँ माथि दुईजना अध्यक्षहरू, त्यसपछि कोर अफ लिडरसिप भन्छ, त्यो हिसाबले 9 जनाको सचिवालय, त्यसपछि स्थायी समिति र त्यसपछि केन्द्रीय कमिटी छ। अहिले कार्यरत यस्तो छ। त्यसो भएको हुनाले यो व्यक्ति विशेषमा घुम्ने या अमुक अमुक व्यक्तिको अघि पछि घुम्ने पार्टी होइन र यो घुम्दैन र घुम्न पनि दिनु हुँदैन र घुम्न दिइन्न।
यो अध्यक्ष बीचको जुन विवाद छ यसलाई मिलाउन 6 सदस्यीय टोली पनि गठन गरिएको छ नि, होइन?
हजुर, दुईटा अध्यक्षहरूको बीचमा केही महत्त्वपूर्ण लामो छलफल, बहस र अन्तर्क्रियापछि केही महत्त्वपूर्ण विषयवस्तुहरूमा सोचाइमा एकरूपता, दृष्टिकोणमा एकरूपता बन्दै गएपछि अध्यक्षहरूले 6 सदस्यीय एउटा कार्यदल बनाएर त्यसलाई एउटा पार्टीको महत्त्वपूर्ण विषयका रूपमा अध्यक्षहरूले बनाएको सोचलाई आज बसेको सचिवालयको बैठकले, अहिले भर्खरै 10:45 बजेदेखि बसेको सचिवालय, 9:45 बजेदेखि बसेको सचिवालयको बैठकले त्यो कार्यदललाई अनुमोदन पनि गरेको छ। सचिवालयको बैठक पनि बसिसक्यो, त्यसले अनुमोदन पनि गरिसकेको छ। यसको मूल काम भनेको चाहिँ यो कार्यदलले पार्टी केन्द्रीय कमिटीको दोस्रो पूर्ण बैठकले घोषणा गरेको पार्टीको महाधिवेशनको जो कार्यसूची छ त्यो कार्यसूचीलाई, त्यो तिथिमितिलाई कार्यतालिकामा रूपान्तरण गर्ने र महाधिवेशनलाई औपचारिक रूपमा कार्यतालिकामा रूपान्तरण गरेर त्यसपछि नेतृत्वको कार्यविभाजनमा केही तलमाथि परेको छ भने त्यसको व्यवस्थापन गर्दै र सरकारको समेत पुनर्व्यवस्थापन गरेर अगाडि बढ्ने गरी यसले आफ्नो कार्यक्रम बनाउँछ।
स्पष्ट रूपमा भन्नुपर्दाखेरि अहिलेको विवाद समाधान गर्नको लागि चाहिँ मन्त्रीमण्डल नै हेरफेर हुँदैछ अरे नि त, होइन?
होइन, मन्त्रीमण्डल त प्रधानमन्त्रीले कुनै पनि बेला हेरफेर गर्न सक्छ, त्यो प्रधानमन्त्रीको आफ्नो विषय।
होइन, अहिले त पावर सेयरिङको हिसाबले गयो नि त।
पावर सेयरिङ त अब पावर सेयरिङमा मन्त्री परिषदमा को मान्छे छैन तपाईँले तस्बिर हेर्नुहोस् त फर्केर एकचोटि। तपाईँले भने को मान्छे चाहिँ छुट्याए होला र? जुन पावरको तपाईँले कुरा गरिरहनुहुन्छ, प्रतिनिधित्वको हिसाबले मन्त्री परिषदमा सबैको चाहिँ के अरे उपस्थिति छ। तर एउटा कुरा, साँचो कुरा तपाईँले भनेको के हो भने मन्त्री परिषदका अमुक अमुक मन्त्रीहरू जसले जिम्मेवारी लिएर अगाडि बढिरहनु भएको छ, मन्त्रालयगत रूपमा हेर्दा उहाँहरूको कार्य सम्पादन क्षमता, उहाँहरूले दिएको रिजल्ट, उहाँहरूको भूमिका, त्यसले प्राप्त गरेको प्रतिफलका बारेमा त्यसको चाहिँ कार्य सम्पादन मूल्याङ्कन भएर मन्त्रीहरू हेरफेर हुने कुरा त्यो स्वाभाविक र सामान्य कुरा हो र त्यो चाहिँ प्रधानमन्त्रीको आफ्नो अधिकारको कुरा हो। त्यसैले नेतृत्वसँग सहमति गरी, यो त पार्टी सिस्टम हो नि त। पार्टी सिस्टम भएपछि नेतृत्वका नेताहरूसँग सहमति गरेर नै यसको पुनर्गठनको प्रक्रिया अगाडि बढ्छ। त्यसले तपाईँले भने जस्तो पावर सेयरिङको त्यहाँ चाहिँ के अरे अर्थ पनि तपाईँले के अरे त्यहाँ देख्नुहुन्छ, किनभने उपस्थिति मान्छेको देखेपछि देखिहालिन्छ। त्यसैले मेरो आग्रह के हो भन्दाखेरि मन्त्री परिषद पुनर्गठन गर्ने कि नगर्ने, मन्त्रीहरूले कसरी काम गरेका छन्, उनीहरूको कार्य सम्पादन मूल्याङ्कन के छ, यो सबै हेर्ने कुरा चाहिँ प्रधानमन्त्रीजीको हो। त्यसो भएको हुनाले कार्यदलले चाहिँ एटलिस्ट महाधिवेशनलाई केन्द्रमा राखेर आज जति पनि नेतृत्वको सन्दर्भमा प्रश्न उठेका छन्,
अहिले प्रचण्ड, माधव नेपाल जोहरू हुनुहुन्छ, उहाँहरूको बाहुल्यता नपुगेको हिसाबले अहिले मन्त्री उहाँहरूले थप्न खोज्दै हुनुहुन्छ भनेपछि त मन्त्रीमण्डल प्रधानमन्त्रीले मात्रै हेर्ने होइन रहेछ नि त।
हजुर होइन, यो त पार्टी सिस्टम हो। पार्टी सिस्टम भनेको निजी व्यक्तिको मात्रै कुरा त प्रधानता त पाउँदैन। त्यसै हुनाले पार्टी सिस्टमको हिसाबले पार्टी कमिटीले, पार्टीका सिनियर नेताहरूले, पार्टी अध्यक्षहरूले सबै मन्त्री परिषदको चाहिँ कार्य सम्पादन क्षमता, उनीहरूको भूमिकाको मूल्याङ्कन गरेर कसरी अगाडि बढ्ने भन्ने विषयमा जो छलफल गर्ने अभ्यास सुरुवात भएको छ नि। त्यसैले हेर्दाखेरि
मुख्य कुरो त यहाँ पर्सेन्टेज सेयरिङकै कुरो देखियो नि त।
पर्सेन्टेज सेयरिङको कुरा हेर्नुहुन्छ भने त के एकताको प्रक्रियाबाट हेर्नुहुन्छ भने 60-40मा एकता प्रक्रिया अगाडि बढाएको हो। जनमतको आधारमा हेर्नुहुन्छ भने 71-29को जनमत छ। के को आधारमा भन्नु छ?
अब त अहिले त 40-40-20 को कुरो आयो।
होइन, त्यो त त्यो अलग कुरा हो, त्यो सम्भव छैन, त्यो सम्भव नहुने कुरामा जानु हुँदैन। अहिले हाम्रो मूल ध्येय भनेको पार्टीको नेतृत्वको सवालमा, विचारको सवालमा, कार्यक्रमको सवालमा, नीतिको सन्दर्भमा, सिद्धान्तको सन्दर्भमा चाहिँ हामी छिनोफानो गर्नका निम्ति हामी महाधिवेशनमा जाँदैछौँ। त्यसले नेतृत्वको प्रसङ्गमा पनि नेता कसलाई बनाउने भन्ने विषय त्यसले छिनोफानो गर्छ, कुन विचारलाई अगाडि बढाउने भन्ने पनि महाधिवेशनले फैसला गर्छ, कुन कार्यक्रमका साथ हामीले त समाजवादका आधारहरू तयार गर्ने भनेर भनेका छौँ। त्यो कार्यक्रम भनेको के हो, त्यो कार्यक्रमको नि डिफाइन गर्छ, सिद्धान्त के हो त्यसको पनि डिफाइन गर्छ। तपाईँले सबै कुरा त विधान समेत अन्तरिम छ तपाईँको। हाम्रो विधान पल्टाएर हेर्नुहोस् त, अन्तरिम विधान भनेर लेखेको छ। त्यसले महाधिवेशनले एप्रुभ नभइकन विचार पनि अन्तरिम छ। नेकपा एमाले भन्दै आएको जनताको बहुदलीय जनवाद पनि स्थगन गरेको, तत्कालीन माओवादी केन्द्रले भन्दै आएको 21औं शताब्दीको जनवाद र माओवाद पनि स्थगन गरेको सन्दर्भमा अहिले हामीले त सम्झौताबाट केन्द्रीय कमिटीको निर्णयको आधारमा जनताको जनवादलाई हाम्रो जनताको जनवादबाट समाजवादका आधारहरू तयार गर्ने भनेर हामीले एउटा अस्थायी रूपमा, अन्तरिम रूपमा त्यसको के व्यवस्थापन गरेका छ। यी सबै प्रश्नहरूको चाहिँ निरूपण हुनुपर्छ।
नेकपा फुटको लगभग लगभग अवस्थामा पुग्दाखेरि राष्ट्रिय तथा अन्तर्राष्ट्रिय शक्तिहरू केही खुसी भए, केही दुखी भए।
हजुर
अहिलेको जुन परिस्थिति आयो, भागबन्डा गरौँ अनि मिलाउँ न त भन्ने खालको परिस्थितिमा पछिल्लो समय यसलाई चाहिँ सेटल डाउन गरिएको छ भने अब यो चाहिँ कुर्सीकै मात्रै लडाइँ हो रहेछ भन्ने देखिएन त।
हजुर, होइन, मैले त पहिलेदेखि नै भन्दै आएको छु, नेकपाभित्र आजसम्म, आजका मितिसम्म, भोलि त म भन्दिनँ भोलि के हुन्छ, तर आजको मितिसम्म सत्ता केन्द्रित बहसहरू भए, यहाँ विचारमा बहस भएन, कार्यक्रममा बहस भएन, सरकार र पार्टीले प्रभावकारी ढङ्गले सञ्चालन गर्ने कुरामा बहस भएन, सत्ता केन्द्रित मात्रै बहस भए, पार्टीको सत्ता कब्जा गर्ने हिसाबले बहस भए, सत्ता चाहिँ के अरे भने सरकारको सत्तामा केन्द्रित भएर बहस भए। यो नै त्रुटिपूर्ण छ। यो नै के अरे भनौँ बहसको प्रक्रिया पनि अलि अराजकतावादी ढङ्गले भयो, अनुशासनहीन ढङ्गले भयो है त।
आज पनि त त्यही छ नि त। आखिरमा
तर अहिले पार्टी चाहिँ एउटा के अरे भनौँ नयाँ ढङ्गले कन्स्ट्रक्टिभ हिसाबले एउटा चाहिँ के अरे व्यवस्थापनको तहमा पार्टी अगाडि बढ्दै गयो।
त्यो त तानाशाही रूपमा जानुभयो प्रधानमन्त्री भनेर पनि कुरो आयो
होइन होइन होइन, अब कसले तानाशाही भनौँ त्यो अलग कुरा हो, त्यो त अब बहसको रूपमा इन्डिभिजुअल नेताले कसलाई के कसैको अनुहारै मन नपर्न सक्छ, अब कुन नेताले के कुरा भन्ने चाहिँ अर्थ छैन।
होइन? सबै लगभग माधव नेपालदेखि सबैले चाहिँ एकलौटी रूपमा प्रधानमन्त्रीले चलाउन खोज्नुभयो, त्यो कारणले गर्दाखेरि गाह्रो परेको भनेर
होइन होइन होइन, हामीले उहाँहरूलाई दुईटा कुरा भने हौँ। जसले यो विचार बोकेर त्यसको प्रवक्ता भएर हिँडिरहनु भएको छ, म अमुक अमुक नेताको नाम लिन चाहन्न कि हामीसँग दुईटा छन्। उहाँहरूले त थायी कमिटीको बैठकभित्र नै प्रधानमन्त्रीको राजीनामा माग्नुभयो भने तपाईँले देखिरहनु भएको छ। हामीले के भन्यौँ भने यो प्रधानमन्त्री जनताको म्यान्डेट प्राप्त गरेर 5 वर्षको लागि मुलुकको स्थिरता, स्थायित्व, शान्ति र अग्रगमनको निम्ति निर्वाचित भएको सरकार हो। त्यसैले मन लागेर बाटामा, चोकमा, गल्लीमा जहाँसुकै प्रधानमन्त्रीको राजीनामा मागेर प्रधानमन्त्रीले राजीनामा दिनुहुन्न, दिन मिल्दैन, राजीनामा दिनुहुन्न, होइन।
राजीनामा माग्नुको उद्देश्य पनि कुर्सीकै लडाइँ त होला नि,
नम्बर 1। नम्बर 2, पार्टी अध्यक्षको हकमा पनि उहाँ पार्टीको महाधिवेशनबाट निर्वाचित भएको अध्यक्ष हो। त्यो महाधिवेशनबाट धेरैले के प्रश्न गरे भने एमालेको महाधिवेशनबाट निर्वाचित भएको भन्ने पनि प्रश्न आयो। उहाँ एमालेको महाधिवेशनबाट निर्वाचित अध्यक्ष भएको हुनाले नै आज अध्यक्ष हुनुहुन्छ। तत्कालीन माओवादी केन्द्रको महाधिवेशनबाट निर्वाचित भएको हुनाले नै हाम्रो अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड अहिले पार्टीको अध्यक्ष हुनुहुन्छ।
त्यही भएर दोहोरो गर्नु परेको।
हो, उहाँहरूले चाहिँ असाधारण अधिकार प्रयोग गरेर केन्द्रीय कमिटी विघटन गर्नुभयो आफ्ना आफ्ना र दुईटालाई मिलाएर बनाइदिनु भयो। भने त्यो असाधारण अधिकार भएको हिसाबमा अहिले पार्टी अध्यक्षलाई न त प्रचण्डलाई हटाउन सकिन्छ न त केपी ओलीलाई हटाउन सकिन्छ। त्यसको लागि महाधिवेशनमा जानुपर्छ, वैधानिक फोरममा जानु पर्यो नि त। छोटछोट कुर्सीमा त्यसमा बस्नु पर्यो, कहाँ पाइन्छ दुईटै पदमा बस्न भनेर भन्न पाइन्छ? तपाईँको वैधानिक व्यवस्था छ, त्यसको कुनै अर्थ छ?
भनेपछि जसले जति चर्को स्वर गरे पनि आखिरमा महाधिवेशनभन्दा अर्को विकल्प छैन।
बस विकल्प छैन।
अहिले चर्को कुरा गरे पनि, उठेर बसे बोले पनि, बसेर बसे पनि, बाँसुरी बजाए पनि
होइन, यो कुरो गरिराख्दाखेरि उहाँहरूलाई चाहिँ भोलि मेरो कुरो चाहिँ नबिक्ने अवस्था आउँछ भन्ने कुरो थाहा थिएन त, जसले कुरो उठाउनु भयो उहाँले।
होइन, होइन, त्यो त उहाँहरूले बुझ्ने कुरा हो, उहाँहरूले सोध्ने कुरा हो। तर तपाईँलाई एउटा बडा फ्री एन्ड फ्रेङ्क र प्रष्ट म के भनिदिन्छु भने यति बेला अध्यक्षले पनि अध्यक्ष पदबाट पनि राजीनामा दिनुहुन्न, अध्यक्षलाई हटाउने, दुवै अध्यक्षहरूलाई हटाउने तागत पनि कसैसँग छैन, उहाँले प्रधानमन्त्रीबाट पनि राजीनामा दिनुहुन्न। यसको किनारा लगाउने ठाउँ, नेतृत्वको किनारा लगाउने ठाउँ हामी महाधिवेशनमा जाउँ भनेको छौँ।
यो कुरो गरिराख्दाखेरि आगामी दिनमा अरू कोही प्रधानमन्त्री हुनुहोला अरे, अनि यही खालको अहिलेको नीति लागू भयो भने फेरि त्यतिखेर त अर्कै खालको मोड लिन्छ नि त।
हजुर, होइन, नीति नै यही लागू गर्नुपर्छ। तपाईँले स्थायित्वको कुरा गर्ने, स्थिरताको कुरा, त्यसको त छ नि, प्रधानमन्त्री बन्ने र हट्ने प्रक्रिया त छ नि त, त्यसको एउटा विधि छ नि, संवैधानिक विधि छ नि, संविधानले बाटो दिएको छ नि त।
म छोड्दै छोड्दिनँ भन्ने हिसाबले जानुभयो भने पार्टीलाई नै नमाने जस्तो देखिन्छ नि त भोलि।
होइन, पार्टीले किन नमान्ने? पार्टीले निर्णय गरेर प्रधानमन्त्री हट्दैन, त्यो संसदले संसदीय दलमा जानु पर्यो, संसदीय दलमा गएर संसदीय दलको नेताको चुनाव हुनु पर्यो, नेताको चुनाव जित्नु पर्यो, अनि बल्ल प्रधानमन्त्री चाहिँ के अरे हट्ने र नयाँ बन्ने प्रक्रिया आरम्भ हुन्छ।
संसदीय दलको नेता जो बन्छ उहाँ नै प्रधानमन्त्री।
विधिमा जानु पर्यो, बस प्रधानमन्त्री बन्छ। त्यसो हुनाले एउटा विधिबाट विधि भनेको के हो? विधिको कुरा गर्ने अनि विधि सबभन्दा आफै उल्लङ्घन गर्ने भन्ने मिल्छ? विधिको कुरा गर्ने, नीतिको कुरा गर्ने, सबभन्दा आफै अराजकतावादी हुन मिल्दैन।
अहिले यो सेटलमेन्टको लागि जुन प्रधानमन्त्रीले चाहिँ केही मन्त्रीको सिटहरू दिँदै हुनुहुन्छ, अब यस विषयमा चाहिँ भोलि उहाँले दिनुभयो भने अब मन्त्रीमण्डलमा चाहिँ अन्य साथीहरूको बाहुल्यता हुँदैन त?
हजुर, कसैलाई म मन्त्री दिँदैछु भनेर यो चाहिँ के अरे भने कार्यदल बनाएको होइन। तपाईँले चाहिँ यसमा सहमति गरिदिनु पर्यो भन्छ होइन।
होइन, अहिलेको खेलमा जुन भइरहेछ त्यसले
अब ककलले अमुक अमुक कोठामा बसेर के के माग गरिरहेछन्, के के खेल खेलिरहेछन्, ककलले चाहिँ के अरे भन्नु त्यसमा चाहिँ आँखा लगाइरहेछन्, त्यो अलग कुरा हो।
नभए त यो विवाद समाधान हुने स्थितिमै थिएन नि त।
तर प्रधानमन्त्रीजीले त्यसमा कुनै सम्झौता भएको छैन। तपाईँलाई मैले प्रश्न भनिदिन्छु, सम्झौता के हो भन्दाखेरि महाधिवेशनमा जाउँ र जति विषयहरू चाहिँ किनारा लागेका छैनन् त्यो विषयहरू महाधिवेशनबाट किनारा लाउँ भन्ने कुरामा सहमति भएको छ।
होइन, मन्त्रीमण्डल पुनर्गठनको त सम्झौता भएको छ नि,
होइन, पुनर्गठनको एउटा प्रक्रिया हो। कहाँ पुनर्गठन? तपाईँले कहीँ सम्झौता भएको देख्नुहुन्छ? नेतृत्वको बारेमा छलफल होला होइन।
सञ्चार माध्यममा त पुरै आइरहेछ नि त।
दुई वर्ष कार्य सम्पादन काम गर्दाखेरि मन्त्रीहरूले काम गर्न सकेनन् भन्ने त्यसको पुनर्गठनको प्रक्रियामा अगाडि जानुपर्छ भन्ने कुरा त सामान्य हो नि त, बिल्कुल सामान्य
हिजोका दिनमा त जनमानसमा भिजेका व्यक्तिहरू पनि त मन्त्रीमण्डलबाट बाहिरिनु भएको थियो नि त।
होइन। जनमानसमा को भिजिया छैन, को भिजिया छ, को कसरी आएको छ, भिन्ने को को हुन्, भिन्ने को को होइनन् भन्ने कुराको त तपाईँले पार्लियामेन्टमा यति धेरै साथीहरू चुनाव जितेर लडेर जनताको जनमत प्राप्त गरेर आउनुभएको छ, ती सबै जनतामा भिजेका मान्छेहरू हुन्। तपाईँले आउटपुट के दिन्छ भन्ने कुरा हो। मन्त्रालय सञ्चालन गर्दाखेरि मन्त्रालय कसरी सञ्चालन गर्छ, उसको कार्य सम्पादन क्षमता के छ, त्यसको प्रतिफल नेपाली जनताले के दिन सक्छ, त्यसले हामीले चाहिँ हिजो चाहिँ निर्वाचनको बेलामा घोषणा मात्र पत्र मार्फत उठाएका मुद्दाहरूमा तत्तत् मन्त्रालयले चाहिँ के रिजल्ट दिन्छ भन्ने विषयलाई हेरिन्छ।
अहिले प्रधानमन्त्रीलाई एकैचोटि टाउकोमा हानेर हटाउन खोजियो, सकिएन। अब चाहिँ ढाडमा चढेर टाउकोमा हान्नलाई मन्त्रीमण्डल पुनर्गठन गरेर ढाड बनाएको हो कि?
त्यो सम्भव छैन, असम्भव कुरा हो। कसैले सपना देखेछ भने कसैको ढाडमा टेकेर टाउकोमा हान्ने सपना देखेको छ भने मैले त के देखिरहेको छु भने तिनै साथीको ढाडमा टेकेर टाउकोमा हानिरहेको देखिरहेको छु त मैले त। त्यसो भने प्रधानमन्त्रीलाई चाहिँ हटाउने या नयाँ बनाउने विधि भनेको संसदीय दल फेस गर्नुभन्दा बाहेक केही नै छैन। प्रधानमन्त्री आफैले भनिदिनु भएको छ, म 5 वर्षको लागि निर्वाचित भएर आएको हो, तपाईँहरूका केही चाहिँ के अरे भनाइहरू छन् भने संसदीय दल फेस गरिदिन्छु म, हिँड्नु संसदीय दल भनेकै छ। तर अहिले यति बस त्यसो भएको हुनाले अहिलेको हाम्रो सम्पूर्णको ध्येय भनेको के हुनुपर्छ भन्दाखेरि पार्टीको आन्तरिक एकतालाई सुदृढ गर्ने, बलियो बनाउने र पार्टीलाई महाधिवेशनमा लगेर अन्तरिम हाम्रा जति पनि राजनीतिक एजेन्डाहरू छन् तिनलाई चाहिँ महाधिवेशनको फोरमबाट पास गराएर नयाँ नीतिका साथ, नयाँ योजनाका साथ, नयाँ कार्यसूचीका साथ, नयाँ चाहिँ एउटा विधिका साथ चाहिँ हामी पार्टी सञ्चालन गर्ने र सरकारलाई पनि प्रभावकारी बनाउने ढङ्गले हामी के अगाडि जानुपर्छ।
अन्तिम विकल्प चाहिँ संसदीय दललाई चाहिँ रोज्नुभयो प्रधानमन्त्रीले। प्रधानमन्त्रीको राजीनामा मागपछि त्यो सफल भयो अथवा असफल भयो आफ्नो ठाउँमा छ।
माधव नेपाल र प्रचण्डज्यूले केही हदसम्म बेनिफिट लिनुभयो त्यसको भने झलनाथ खनाल चाहिँ कस्तो होइन, अब एउटा मन्त्रीमण्डल नै पुरा गठन हुने अवस्थामा छ, केही न केही साथीहरू थप हुनु होला उहाँको, तर झलनाथ खनाल चाहिँ कस्तो हो भने चिसो पानीमा नुहाए जस्तो भयो क्या, उहाँले केही पाउनु भएन होइन।
हजुर, के के लिनुभएको छ बेनिफिट? हजुर हजुर हजुर, यो मैले तपाईँले जुन एङ्गलबाट कुरा गरिरहनु भएको छ नि, मैले त खोइ केही पनि बेनिफिट देख्दिनँ। पार्टी अध्यक्ष प्रधानमन्त्रीजीले के भन्नुभयो भने म दुवै पदबाट राजीनामा दिन्न, प्रक्रियामा आऊ। एउटा महाधिवेशनबाट निर्वाचित भएको अध्यक्ष अर्को महाधिवेशनबाट मात्रै हट्छ, यदि हामीले स्थिरता चाहेको हो भने, राजनीतिक स्थायित्व चाहेको हो भने। त्यसो हुनाले मैले छोड्ने कि नछोड्ने भन्ने कुरा त महाधिवेशनमा जाउँ न भनेपछि अब प्रधानमन्त्रीले के कम्प्रोमाइज गर्नुभयो त? अब सबै लिडरहरू महाधिवेशनमा जान तयार भए। दोस्रो चाहिँ के अरे भनौँ, प्रधानमन्त्रीको हकको कुरामा संसदीय दल फेस गरौँ भनेर उहाँले भन्नुभयो। अब संसदीय दलमा फेस गर्न अहिले कोही पनि गएको देखिन्न।
भनेपछि प्रधानमन्त्रीले दुइटै पदको लागि बाटो मार्ग प्रशस्त गर्नुभएको छ।
बस
बस यहाँनिर जुन बाहिर आइरहेको छ चर्चामा, यी चर्चामा आइरहेका कुरा चाहिँ निराधार हुन् होइन त?
चर्चामा आएका निराधार होइन, तथ्यहीन कुराहरू हुन्। तपाईँले चाहिँ के छ भने प्रधानमन्त्रीले म दुईटै पदबाट राजीनामा दिन्न, प्रक्रियामा आऊ भने त प्रक्रियामा आएर फेस गर्न तयार हुनु पर्यो नि त। कोठे बैठक बसेर पत्रकारलाई अनावश्यक न्युजहरू चाहिँ प्ले गरेर चाहिँ के अरे भनौँ पार्टीको राजनीति जितिन्न, त्यो त पार्टीमै नै आउनुपर्छ, पार्टीको फोरममै आएर जित्नुपर्छ, पार्टीमा नै के अरे त्यो विचारले चाहिँ के अरे प्रधानता पाउनुपर्छ, अनि मात्रै जितिने कुरा हो। त्यसो भएको हुनाले यी कुराहरूको बहसको मैले तुक देख्दिनँ। मिडियामा त तपाईँले सरकार अहिले भर्खरै ढलेको, सरकारले केही नगरेको, सरकारले बामी नसरेको भन्ने देखियो, भाषणको कम्पिटिसन पनि देखियो, मान्छेलाई बाहिर सुन्दाखेरि कर्णप्रिय पनि लाग्यो, जसले यो सरकारको विपक्षमा अन्तर्राष्ट्रिय कर्णप्रिय लाग्यो, तपाईँले देखिरहनु भयो, खुसी भए।
राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरका संस्थाहरू पनि खुसी दुखी भए।
तर अहिले के हुँदैछ, तपाईँले भारतसँग चिसिएको सम्बन्ध भनेर जो प्रचार गरिएको त्यो पनि अब नयाँ डायलगमा सुरुवात हुँदैछ। पार्टी पनि महाधिवेशनमा जाँदैछ भनेपछि त पार्टी त कसको लाइन दृष्टिकोणमा अगाडि बढ्दैछ भन्ने कुरा प्रश्न छैन र?
जस्तो स्वतन्त्र भएको 74औं वर्षको उपलक्ष्यमा नेपालसँगको महिनौदेखिको संवादहीनता तोडेको भारतले खुसी मनाइराख्दाखेरि नेपालको स्वतन्त्रताको चाहिँ उसले किन ख्याल गर्दैन त?
होइन। उसले ख्याल गर्छ कि गर्दैन, उसले आफ्नो खुट्टामा बन्चरो हान्छ कि हान्दैन भन्ने कुरा अलग कुरा हो। तर नेपाल र वर्तमान सरकार दुई देशको पारस्परिक लाभका आधारमा हाम्रा सम्बन्धहरूलाई अहिलेको युग अनुसार नयाँ ढङ्गले परिभाषित गर्नुपर्छ भन्ने मान्यता राख्दछ हाम्रो दल पनि र सरकार पनि, पार्टी पनि। त्यसो भएको हुनाले हामी चाहिँ पञ्चशीलको आधारमा, असंलग्नताको आधारमा छिमेकी सम्बन्धलाई नयाँ ढङ्गले परिभाषित गर्न खोजिरहेका छौँ। दुई देशको बिचको आपसी हित र पारस्परिक लाभका आधारमा सम्बन्धहरू चाहिँ नयाँ ढङ्गले परिभाषित हुनुपर्दछ। अब दाइ र भाइको हुँदैन।
असंलग्नताको नीति भनिराख्दाखेरि हङकङको विषयमा त संलग्न भयो नि नेपाल होइन?
तपाईँले हजुर के हङकङको विषयमा
हङकङको विषयमा चाहिँ हामी चाहिँ चीनलाई चाहिँ हङकङको विषयमा जुन कानुन ल्याएको छ त्यसलाई समर्थन गर्छौँ भनेको छ नि।
होइन, तपाईँले त अब हामीले त धेरै चीनको एक नीतिको पक्षमा छौँ नि त हामी त। त्यो त यो कुनै नयाँ विषय होइन नि। कुनै दल विशेषको सरकार आए पनि त्यहाँभन्दा बाहिर तलमाथि गरेका छैन। यसमा हाम्रो एकरूपता छ नेसनको। जहाँसम्म चाहिँ के अरे भनौँ दक्षिण छिमेकको सम्बन्धको कुरा चाहिँ मैले गरे हो यो। त्यसो हुनाले देश ठुलो हुँदैमा, जनसङ्ख्या ठुलो हुँदैमा, जनसङ्ख्या बढी हुँदैमा, धनी हुँदैमा सार्वभौम सत्ता भन्ने कुरा असमान हुँदैन, दाइ भाइको सम्बन्ध हुँदैन। हामी इक्वल सार्वभौम सत्ताको हिसाबले हाम्रा दुवै भीमकाय ठुला चाहिँ छिमेकी मित्र राष्ट्रहरू छन्, उनीहरू जस्तै हामी समान स्वतन्त्र सार्वभौम सत्ता सम्पन्न मुलुकहरू हौँ। त्यसो हुनाले सम्बन्ध पनि त्यसकै आधारमा हुन्छ भनेर भनेको।
नेपाली राजनीतिक भित्रको आन्तरिक राजनीतिमा चाहिँ भारतीय प्रभाव कम भएको अहिले।
अब यस्तो हुन्छ, अब छिमेकीहरूका पनि आफ्ना आफ्ना स्वार्थहरू हुन्छ। स्वार्थ अनुकूल अर्को छिमेकीलाई के अरे प्रभावित गर्ने र त्यसबाट बेनिफिट लिने उसले कोसिस गर्छ। त हाम्रो भनाइ के हो भन्दाखेरि यो कोसिस व्यर्थ छ। अब कम भयो कि बढी भयो भन्ने म भन्दिनँ, तर एउटा कुरा के छ भने अहिलेको वर्तमान सरकार एउटा स्थायित्वको प्रतीक हो, यसलाई हटाउनु हुन्न। अब यसैसँग सहकार्य गरेर नयाँ ढङ्गले अगाडि जानुपर्छ भनेर छिमेकीहरूले जुन खालको अन्यल थियो, अस्थिरता थियो, अहिले भर्खर बुझ्दैछ।
भनेपछि जुन हिजोका चलखेल गर्ने अवस्था थियो अहिले त्यो कम छ।
त्यो अब कम छ र कम हुनैपर्छ। कम नभइकन सुखै छैन। सारा छिमेकीहरूलाई छिड्याएर आफ्नो यात्रा अगाडि बढाउनु त्यति सजिलो छैन।
तर अहिले त उत्तरी प्रभाव बढेको देखिन्छ नि त,
होइन, उत्तरी बढ्नु, उत्तरीको के बढ्नु छ र तपाईँलाई?
राजदूत घर घर धाउन थाल्नु भएको छ,
होइन, कुनै पनि राजदूत घर घर जान्छन्, त्यसको हामीले के, तपाईँले एउटा सिस्टम बसाउनु भएको छैन, सबै फ्री छन्। त्यसो हुनाले कहिले उत्तरको घर घर जान्छ, कहिले दक्षिणको घर घर जान्छ, त्यसको कुनै अर्थ माने लाग्दैन।
कहिले पश्चिमको पनि जान्छ।
जान सक्छ अनि गइरहेछन्। तर एउटै कुरा के हो भने राजदूतहरूले एउटा छिमेकको मामलामा, यहाँको आन्तरिक मामलामा हस्तक्षेप गर्न मिल्दैन। उहाँहरू आफ्नो एउटा सीमामा बस्नुपर्छ। यो छुट्टै स्वतन्त्र सार्वभौम सत्ता सम्पन्न मुलुक हो र एउटा विधि र प्रक्रियाको हिसाबले चाहिँ भेटघाट र अन्तर्क्रियाका विषयहरूलाई मिलाउनुपर्छ। यो नै कूटनीतिको एउटा उच्चतम चाहिँ के अरे रूप हो भन्ने मलाई लाग्छ।
नेकपाभित्रको विवाद मिलाउनका लागि चाहिँ उत्तरी छिमेकीका राजदूतले गरेको दौडधुप सराहनीय छ भनेर चाहिँ हाम्रै नेकपाभित्रका एकजना मन्त्रीले पनि ट्विट गर्दै लेख्नु भएको थियो नि।
अब कतिपय साथीहरूले त्यसलाई भावनामा बहकिएर त्यो कुरा गर्नुभयो होला, तर यहाँका आन्तरिक मामलाहरूमा मित्र राष्ट्रका राजदूतहरूले चाहिँ दुनियाँले थाहा पाउने गरी, हस्तक्षेपको अनुभूति हुने गरी यसरी घुमफिर गर्नु त्यति न्यायोचित हुँदैन। हामी सबै छिमेकी मित्र राष्ट्रहरूसँग मैले आपसी हित र पारस्परिक लाभका आधारमा सम्बन्धहरू सुदृढ गर्छौँ, त्यसरी नै हामी अगाडि दिएर जान्छौँ। त्यसो भएको हुनाले कुन मन्त्रीजीले के लेख्नुभयो, कुन भावनाबाट प्रभावित हुनुभयो भन्ने कुरा त्यति टिप्पणी योग्य विषय हुँदैन। र खालि चाहिँ राजदूतहरूले ख्याल गर्नुपर्ने कुरा के हो भने अर्काको देशको आन्तरिक मामलामा उहाँहरूले हस्तक्षेप गर्ने, बढ्ता चासो दिने काम चाहिँ
होइन, नेपाली जनतामा त कस्तो जान्छ भने नि, ए हिजो यताको चाहिँ धेर चप्पल लाएर मन्त्री प्रधानमन्त्रीको कार्यालयमा पनि उपरखुटी लाएर बस्थ्यो, अब उत्तरको पालो आएछ भन्ने देख्छ नि त जनताले त।
हजुर होइन, जनताले के देख्छ एउटा कुरा हो, रियालिटी के हो भन्ने अर्को कुरा हो। त्यसै हिसाबले अब प्रभाव चाहिँ म बढेको भन्दा पनि अब एक्सेस चाहिँ उनले मेरो एक्सेस पुग्छ होला भन्ने हिसाबले त मान्छेले भेटघाट गर्ने हो, त्यति नै मात्रै हो।
प्रभाव बढेको हो रियालिटी त। हस्त, समय र संवादको लागि यहाँलाई धन्यवाद।
धन्यवाद छ मेरो पनि तपाईँहरूलाई।